आज पनि छैन, घरमा एकछिन बस्नु छैन, कहाँ हिँड्या हो कहाँ हिँड्या हो। घरको हालत यस्तो भइसक्यो, कति बच्चाहरू उहाँ स्कुल पढ्न पाएको छैनन्, अनलाइन क्लास भन्छन्। आफूले मात्र कति वास्ता गर्नु, कति हेर्नु, कहिले पनि वास्ता गर्ने होइन घरको चाहिँ।
तिमी पनि त अब आफ्नो मनमर्जी गर्छौ नि। मलाई नसोची काठमाडौँ गएको होइन?
होइन, मैले गर्ने के भनेको, घरको हालत यस्तो छ, म एक्लैले के गरिसक्छु? तपाईँले मलाई सपोर्ट गर्नु पर्दैन? बाहिर बाहिर को केटीसँग हिँड्नुहुन्छ अरे त?
को केटीसँग हिँडेको छु त? गाउँहरूको दिदीबहिनीसँग कोहीसँग बोल्नै नहुने म?
बोल्न त हुन्छ, तर आफ्नै दिदीबहिनीहरूसँग बोल्ने त। त्यो दुनियाँको केटीसँग हिँड्नुहुन्छ अरे। मलाई मायाले भन्दै थियो, अनि त्यहाँबाट त्यो मन्जरी दिदीले पनि भन्दै थियो मलाई। मलाई थाहा हुँदैन के हुँदैछ भनेर। आफ्नो मान्छेले के गर्दैछ, कहाँ जाँदैछ, के खाँदैछ हामीलाई थाहा हुँदैन। म काठमाडौँ गएँ, आफ्नो कामले गएको थिएँ, तपाईँसँग नभनेर जानुको मेरो यहाँ अलिकति केही काम थियो र पो भनेर नगएको त, मेरो काम छ र पो गएको। तपाईँ त बिना सित्ती त्यत्तिकै मोटरसाइकल लिएर ढुइँ हिँड्यो, आफ्नो मनमर्जी हिँड्यो, फोकटिया, काम छैन काज छैन, बेकारमा। यहाँ छोराछोरी कति बिचल्ली भइरहेको छ अहिले, यहाँ लकडाउन भयो त्यत्रो महिनासम्म, अलिकति हेरविचार गर्नु पर्दैन घरको?
तिमी ठुलो मान्छे नबना त। म मात्र सित्तैका बिना काममा हिँड्छु त? म पनि आफ्नो काममा हिँडेको नि त।
दुनियाँ केटीहरूसँग हिँड्ने, हिही गर्दै दाँत देखाउँदै हिँड्ने गर्नु पाइन्छ? घर हेर्नु पर्दैन, घरको वास्ता गर्नु पर्दैन?
तिमी धेरै नबोल, अहिले बङ्गारसँग झारिदिन्छु अनि।
त्यो निरु भनेको को? खुब लट्ठारेर मोटरसाइकलमा अँगाल हालेर झ्याप्प हिँड्छ अरे त, को हो त्यो निरु भनेको? मलाई अस्ति मात्र मन्जरी दिदीले पनि भन्दै थियो, मायाले पनि भन्दै थियो, कहाँ बनपरी आयो रे, बनपरीसँग पनि कता लठारेर हिँड्ने गरेको छ क्या बनपरीसँग पनि। को हुन्थ्यो बनपरी भनेको?
के कुरा गरेको तिमीले? बनपरी भनेको भूत हो। अस्ति मेरो उहाँ घाँटीमै टोक्थ्यो।
केटीहरूसँग जो मन लाग्छ त्यही केटीसँग गयो, च्याप्प अँगाल हाल्यो, अनि घाँटीमा नटोके के टाउकोमा टोक्छ? मैले भनेको कहिले मान्ने होइन, मेरो इज्जत छैन है। तपाईँलाई त मैले चटक्कै छोडेर म पनि कतै हिँड्नु कि जस्तो लाग्छ। अस्ति काठमाडौँ गएको थिएँ नि, मलाई आउनै मन थिएन घर। यस्तोमा बसिया छ, यस्तो ठाउँमा यस्तो छ, पुरा हिरो बनेर हिँड्नुपर्छ, लाज हुँदैन अलिकति?
तिमी धेरै नबोल, म अहिले बाहिर हिँड्न लागेको छु। म बाहिर जाने बेला किचकिच नगर।
तपाईँ बाहिर गई मात्रै हेर्नु त आज मैले तपाईँलाई के गर्दो रहेछु भरे, ढोका थुनिदिन्छु, बाहिर भित्र पस्नै दिन्न म, बाहिर निस्किने होइन आजदेखि। मैले जे गर्नुपर्छ मैले आफै गर्नुपर्छ, छोराछोरी पढाउनेदेखि लिएर घरको काम शुद्ध सबै आफै मैले गर्नुपर्छ। अनि तपाईँलाई मैले बाहिर निस्किन किन दिनु? कमाइ गरेको छु भन्ने, कमाइले जति लगेर केटीलाई खुवाउने, अनि मलाई चाहिँ के दिनुभएको छ तपाईँले? कहिले केही दिनुभएको छ? केही कमाएको छ मैले, तपाईँले कमाएको छ भनेर मैले केही लिएको छु?
धेरै ल्याङ ल्याङ नगर, म बाहिर हिँड्न लाग्यो।
कहाँ जाने? पर्दैन त। न्यु खोज्या हो?
अब हाम्रो गाउँमा फेरि एकदमै रमाइलो हुँदैछ गुरुले बनपरीलाई भगाएपछि।
गुरुले बनपरीलाई भगाउनु भयो भने धेरै राम्रो हुन्छ। घाँटी नखाएसम्म त मैले पत्याएन, अहिले बनपरीको कुरा सुन्दा मेरो सातो जान्छ।
तपाईँको मात्रै होइन राजदाई, बनपरीको नाम सुन्ने बित्तिकै सबैको सातो जान्छ। बनपरीले कसैलाई छोडेकै छैन।
बनपरीको कुरा सुन्दा सातो पनि जान्छ, अचम्मको रिस पनि उठ्छ।
अरूलाई त ठिक छ, तर कृपा दाईलाई चाहिँ अलि अप्ठ्यारो परेको छ।
यो भकुन्डो डनले चाहिँ हामीलाई अप्ठ्यारो परेको चाहिँ देख्दैन, खालि कृपा दाईलाई चाहिँ अप्ठ्यारो परेको छ भन्छ। कारण चाहिँ के हो?
कृपा दाई र निरु दिदीको निकै हिमचिम बढेको छ। बनपरीले गर्दा बोल्न मिल्दैन, होइन त कृपा दाई?
मेरो मनकै कुरा सुनायो भकुन्डो डनले। तँलाई चाहिँ कसरी थाहा भयो भकुन्डो डन?
कृपा दाई, म सानै भए पनि कसैको मायाजालमा परिसकेको छु। एक आपसमा बोल्न नपाउँदाको पीडा मलाई राम्ररी थाहा छ।
मान्छे सानो भए पनि अनुभवी रहेछ हाम्रो भकुन्डे डन। सानो उमेरमै सबै अनुभव बटुलिसकेको छ।
अनुभव भएर त यस्ता खालको कुरा गर्छ भगुन्डे डन। सबैसँग मिल्छ पनि, सबैको हाई हाई छ।
आदि तिमी पनि हिरो भएर हिँडेछौ त, तिम्रो पनि के गर्लफ्रेन्ड छ कि?
होला होला, यसले नचाहेको यो।
छैन क्या मेरो गर्लफ्रेन्ड। मलाई त कस्तो लाज लाग्छ भनेको।
आजकल त गाउँघरमा निस्किनै मन लाग्दैन, खालि एक्लै हिँड्नुपर्छ।
मलाई पनि गाउँतिर निस्किनै मन लाग्दैन, कोहीसँग बोल्नै मिल्दैन, खालि केटीहरूसँग मात्रै बोल्नुपर्छ।
किन निरु, केटासँग चाहिँ बोल्न मिल्दैन?
गाउँको अवस्था नै यस्तै छ अहिले।
यो बनपरीको आतङ्क कहिलेसम्म रहने हो, केही ठेगानै छैन।
खै केही भन्नै सकिँदैन। गुरुले बनपरीलाई भगाउँछु भन्दै हुनुहुन्थ्यो। हामी सबैजना गुरुकै आशमा बसेका छौँ।
भन्न त गुरुले बनपरी भगाउँछु भन्नुभएको छ, तर समय मिलेन कि जस्तो लागिरहेछ।
हामीलाई कति अप्ठ्यारो भइसकेको छ, चाँडै भगाइदिए हुन्थ्यो नि।
कसैलाई पनि गुरुको विश्वास छैन कि क्या हो? गुरुको विश्वास गर्न पनि सिक।
ढिलो चाँडो मात्रै हो, गुरुले बनपरीलाई भगाएर छाड्नुहुन्छ।
म घरमा गएर भगवान्सँग सधैँ प्रार्थना गर्छु बनपरीलाई चाँडै भगाउन सकियोस् भनेर।
किन तिमीहरूले गुरुको विश्वास नगरेको? गुरुले चाँडै भगाउन सक्नुहुन्छ।
यो बनपरी हाम्रै गाउँमा आएर किन हामीलाई मात्रै दुःख दिएको होला? मैले त केही बुझ्न सकेकै छैन।
छोडिदेऊ निशा, हामीले जति छटपटाए पनि केही हुनेवाला छैन।
हुन त हो, तर धेरै समस्या भइसक्यो। जाउँ बरु घुम्न, कति यो बनपरीको मात्रै कुरा गरेर बस्नु।
आदि तिमी एक्लै बसेको? बस न बस। कहाँ हिँड्न लाग्यो होला? तिमीसँग केही कुरा गर्नु मन लागेको थियो। मेरो बुढा केटीसँग लागेको छ भने सुनेको थिएँ, तिमीलाई थाहा छ? किन नबोल्या हो आदि भाइ? मलाई त बिहान पिटेर जानुभयो, आफ्नो आँखाले त देखाएको छैन। तिमीलाई केही थाहा छ? तिमीले काहीँ देखाएको छौ कोही केटीसँग हिँडेको? किन नबोल्या हो? मेरो बुढाले बिहान मलाई कुटेर गयो। कति दुःख छ मलाई, कति टेन्सन छ। तिमीलाई यसो दुःख सुखको कुरा सुनाऊ भनेर आएको, तिमी बोल्दै बोल्दैनौ, के भयो तिमीलाई? कति दुःख छ, कति दुःख छ। छोराछोरी कसरी पढाउने, कसरी खान दिने, कसरी लाउन दिने, कहाँ जाउँ के गरौँ भएको छ मलाई त। तिमी पनि बोल्दैनौ, कोसँग गरौँ म मेरो मनको कुरा? अब मलाई यति दुःख छ, म कहाँ जाने के गर्ने? न मेरो आफन्त यहाँ नजिक छ। अस्ति धेरै दुःख लागेर धेरै टेन्सन लागेर काठमाडौँतिर गएको थिएँ, आएर त घरमा मलाई अघि बिहान झन्डै मारिदियो मलाई। कति कुट्न खोज्छ जतिखेर पनि। तिमीहरूले यसो सम्झाउनु सक्दैनौ? तिमीहरूको त साथी हो नि। तिमी त बोल्दै बोल्दैनौ, म के गरी बस्नु यहाँ? यसो विचार गरेर मलाई भन्नु है आदि। तिमी त बाटोमा हिँडिरहेको छौ, कता कता डुलिरहेको छौ, मिलनसँग पनि भेट हुन्छ होला। कोही केटीसँग लागेछ भने सम्झाइदेऊ है। म त गएँ, तिमी बोल्दैनौ।
बिचरा दिदीलाई पिर परेको रहेछ। अब बोलौँ भने बनपरीले खाइहाल्छ। अब त्यो मिलन भिनाजु पनि के भएको कुनै गएर ढुङ्गाले हानिदिन्छु कि। अब बुढेसकालमा के त्यसरी हिँडेको होला। अब सम्झाउनु त पर्ने हो। अब के गर्ने के गर्ने। यो जमुना दिदीलाई कति दुःख दिएको होला, भेटेर एकचोटि सम्झाउँछु। यस्तो बुढेसकालमा नक्कल पार्दै हिँड्दो रहेछ भिनाजु पनि।
के गरेको पवित्रा?
के गर्नु नि, यहाँ घरको कामहरू अलिअलि बाँकी थियो, त्यही गरेर बसेको। भकुण्डे, तिमीले कस कसलाई भेटाएका छौ? म त घरको काममै व्यस्त छु, गाउँ डुल्न भ्याएकै छैन। कसैसँग पनि भेटेको छैन।
सबैसँग भेट भइरहेछ। भकुण्डे डन घरभित्र पसिरहन सक्दैन, तिमीलाई थाहा छैन र पवित्रा?
तिमी यो गाउँको भकुण्डे डन हो भन्ने सबैलाई थाहा छ नि, किन आफ्नो गुणगान मात्रै गाउँछौ भकुण्डे डन?
भकुण्डे डनलाई इतिहासमा नाम लेखाउने इच्छा छ, त्यसैले म गाउँघरतिर डुलिरहन्छु।
तिम्रो दिमाग छैन भकुण्डे, गाउँघर डुलेर पनि इतिहास बन्छ? इतिहास बनाउन सामाजिक काम गर्नु पर्यो, समाजसेवा गर्नु पर्यो। म भकुण्डे डन भन्दै हिँड्यो भने त तिम्रो इतिहास पनि भुस्या कुकुर जस्तै हुन्छ।
पवित्रा, तिमीले मेरो दिमाग घुमाइदेऊ, जसरी भए पनि इतिहासमा नाम लेखाएरै छाड्छु।
नराम्रो काम गरेर बनाएको तिम्रो इतिहासलाई सबैले थुक्छन्, राम्रो काम गरेर इतिहास बनाऊ, तिमीलाई सबैले पुज्छन्।
अब भकुण्डे डनले नयाँ उपाय निकाल्छ, समाजसेवा गरेरै छाड्छ। ल ल, अहिले म जान्छु है पवित्रा।
ल ल जाऊ जाऊ, तर भकुण्डे डनबाट डन भन्ने शब्द तिमीले निकाल्देऊ।
अब बनपरीको कुरो नगरौँ है साथीहरू, यिनीहरूको कुरो गरे कि दिमाग खराब हुन्छ।
ठिक भन्यौ, मलाई पनि बनपरीको कुरा गर्दा दिमाग आउट हुन्छ। बरु छिट्टै कुनै व्यवसायमा लागौँ, बनपरीलाई सम्झिने फुर्सदै हुँदैन।
जे गरे पनि छिट्टै गरौँ कि, बरु म पनि तपाईँहरूलाई सकेसम्मको सहयोग गर्छु।
आदि, तिमी त हाम्रो एकदम मिल्ने साथी हो, सके सहयोग गर, नसके केही गर्नु पर्दैन, हामी तिमीलाई केही पनि भन्दैनौ।
हो आदि, हर कदम तिमी हामीसँगै हुनुपर्छ। तिमी अगाडि भएनौ भने हामीलाई काम गर्न जागरै चल्दैन।
काम साँच्चै आफूलाई, खाने साँच्चै अर्कालाई। काम चाहिँ के गर्ने, निदो गरेर चाँडै सुरु गरिहालौँ न।
कृष्ण, अजय र मिलन दाईलाई राखेर कुरो गरौँ, त्यसपछि थाहा हुन्छ के काम गर्ने भनेर।
जाउँ सबैजनालाई भेटेर कुरा गरौँ।
जाउँ।
जमुना दिदी, हजुरसँग कुरा गर्दा मलाई साह्रै आनन्द लाग्छ।
हेर पवित्रा, कुरा गर्दाखेरि कसैलाई असर नपर्ने गरी समाजलाई अगाडि बढाउने कुरा गर्नुपर्छ, अनि सबैलाई आनन्द आउँछ।
जमुना दिदी, हजुरसँग कुरा गरेर होला मलाई पनि कस्तो समाजसेवा गर्न मन लाग्छ।
पवित्रा, तिमी अहिले सानै छौ, सामाजिक काम भनेको पछि गर, अहिले चाहिँ पढाइमा ध्यान देऊ।
जमुना दिदी, आजकल मलाई के भएको छ कुन्नी, पढाइमा ध्यानै जाँदैन।
मेरो पनि पढाइमा ध्यानै जाँदैन, खालि साथीहरूसँग मात्र डुल्न मन लाग्छ।
भकुण्डे डन हो भनेर नचाहिँदा कुरा दिमागमा खेलाउँछौ, अनि कहाँबाट पढाइमा ध्यान जान्छ त?
पवित्रा, तिमीले सही कुरा गर्यौ। नचाहिँदा कुरा दिमागमा खेलायो भने राम्रो कुरातिर ध्यानै जाँदैन। भकुण्डे, तिमी पनि नचाहिँदा कुरा दिमागबाट फ्यालिदेऊ, अनि सबै ठिक हुन्छ।
अब नराम्रो कुरा दिमागबाट हटाउँछु, राम्रो राम्रो कुरा मात्रै दिमागमा राख्छु।
तिमीले राम्रो कुरा दिमागमा राख्न सक्छौ र भकुण्डे?
किन नसक्नु, अब जमुना दिदीको सङ्गत गरिन्छ।
निशा, तिमी र म हाम्रो गाउँ जाउँ, पछि आउला यहाँ फेरि।
हाम्रो गाउँ त यहीँ हो नि, अन्त कहाँ जाने र?
हाम्रो तराईको गाउँमा जाउँ न, यहाँ कोहीसँग बोल्न पनि मिल्दैन, त्यहाँ बनपरी पनि छैन, रमाइलो हुन्छ। अन्त
तराईमा धेरै गर्मी हुन्छ, बस्नै सकिँदैन होला।
केही दिन गाह्रो हुन्छ, सबै साथीहरूसँग भेटघाट भयो भने रमाइलो हुन्छ, गर्मी सर्मी सबै बिर्सिन्छ।
घरमा सल्लाह गरेर जाउँला नि, कसैसँग नभनी फुत्तै हिँड्न मिल्दैन।
घर सल्लाह त गर्नुपर्छ, घरमा कुरा गर, नत्र भोलि नै जाउँ।
पख न दुई चार दिन, गुरुले कतै बनपरीलाई खेदाइहाल्नुहुन्छ कि।
बनपरी गएपछि हामी फेरि आउला।
गुरुलाई हामी पनि त आवश्यक पर्छ होला नि बनपरी खेदाउन।
त्यसो भए गुरुसँग सल्लाह गर्न जाउँ।
गइहालौँ न त गुरुलाई भेट्न।
हेर कृपा, हाम्रो देशमा काम गरेर टिक्न धेरै गाह्रो देखेको छु।
किन र राज, आफ्नो देशमा काम गर्न गाह्रो, विदेशमा चाहिँ सजिलो हुन्छ?
विदेशमा सबै म्यानेजमेन्ट सरकारले गरिदिएको हुन्छ, पैसा सबै गभर्मेन्टले लगानी लगाइदिएको हुन्छ। हामीले त सिर्फ काम मात्रै गर्ने हो। यहाँ त आफैले लगानी लगाउनु पर्छ, आफैले काम गर्नुपर्छ, सबैतिर भ्याउ नभ्याउ आफैले गर्नुपर्छ, अनि कतै पनि सफल भइँदैन।
तिमीले ठिक भन्यो राज, यहाँ त जताततै आफैले लगानी गर्नुपर्छ।
हामीसँग भएको पैसाले व्यवसाय गर्न पुग्दैन, त्यसैले हामी विदेशतिरै लाग्यौँ। एकहोरो काम गर्यो, तलब लियो, कुनै टेन्सनै हुँदैन। नेपालमै काम गर्न थालियो भने त ऋणमा डुबिन्छ।
ऋणसँग डराउनु हुँदैन राज। एक थोपो पसिना भए पनि नेपालमै बगाउनुपर्छ, मेहनत गर्नुपर्छ। म त कुनै पनि हालतमा विदेश जान्न।
मर्नुभन्दा बौलाउनु निको भने जस्तै यहाँ बेरोजगार भएर छटपटिनुभन्दा विदेश गयो, काम गर्यो, आनन्द।
होइन, जे जस्तो भयो भने नेपालमै काम गर्नुपर्छ, आफ्नो परिवार पनि सँगै हुने।
कुरो त ठिकै गर्यो कृपा, तर
धेरै दिन भइसक्यो कसैको रगत पिउनु नपाएको। के हो निरु?
केटाहरूको रगत पिउनुपर्छ खोजी खोजी।
दाइ दाइ, निशा र निरुको जिउमा बनपरी पसेर तपाईँहरूको रगत खाने भनेर खोजिरहेका छन्। तपाईँहरू छिटोभन्दा छिटो यो गाउँबाट भाग्नुहोस्, न त तिनीहरूले तपाईँको रगत खान्छन्।
खोइ खोइ कहाँ छन् बनपरी?
खोइ कहाँ छन्?
खोइ
उहाँ हेर्नु त, उहाँ हिँड्छ खानु, उहाँ हेर्नु त उहाँ।
म त
ए भागौँ भागौँ,
ए भागौँ न हौ, भागौँ।
धन्न देखेन, आज बच्यो। उठा आदि
कति टेन्सन।
कहाँ गएछन् केटाहरू? रगत पिउन नपाएको धेरै दिन भइसक्यो।
चिन्ता नगर तिमी, खोजी खोजी खानुपर्छ तिनीहरूलाई।